मिठो लाग्यो है। कति दिनसम्म याद आउँछ होला सपुम्हिचा। अनि यो आलु चपको चाहिँ कति?
चप चाहिँ पर पिसको 10 रुपियाँ हो।
चप पर पिसको 10, सस्तो लाग्यो मलाई। हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते, अधुरो किचनमा हजुरहरूलाई स्वागत छ। गाइज आज चाहिँ मैले भ्लग बनाउन काठमाडौँको बाङ्गेमुढामा आएको छु। बाङ्गेमुढामा चाहिँ एउटा नेवारी सानो खाजा घर छ। यो 2-3 पुस्तै भइसक्यो होला त्यो खाजा घर चलेको। अहिले नातिनी पुस्ताले चलाउँदै हुनुहुन्छ। त्यो खाजा घरमा चाहिँ म यसो सानो भिडियो बनाउन लागिरहेको छु। गाइज हेर्दै जानु होला है त। गाइज बाङ्गेमुढा कहाँ भन्नुहुन्छ भनेदेखि यो चाहिँ उता ठमेलतिरबाट आउने बाटो हो। यो तपाईँ यसरी हेर्दै हेर्दै आउनुहुन्छ। साह्रै रिजनेबल प्राइसमा पाइन्छ त्यो खानेकुराहरू, एकदम सस्तो के, तर मान्छेलाई थाहै हुँदैन नि त, अलिकति गल्लीभित्र छ। त्यही भएर तपाईँहरूलाई जानकारीको लागि पनि यो भिडियो बनाएको हो। अब यस्तो छ के, यो बाङ्गेमुढाको चोक हो। यो चोकबाट उता जानुभयो भनेदेखि तपाईँको नरदेवीतिर जान्छ, यता जानु भने न्यु रोडतिर जान्छ। तपाईँ चाहिँ यता लाग्नुपर्छ। अब अहिले म तपाईँहरूलाई चाहिँ यता लान्छु, यो असन जाने बाटो, अथवा असनबाट तपाईँ सिधै यता बाङ्गेमुढा जाने बाटो सोध्दै सोध्दै आउनु हो भनेदेखि ठ्याक्कसँगले यस्तो ठाउँ छ। यो असनबाट मैले चोकबाट चाहिँ अहिले असन जाने बाटो जाँदैछु। चोकबाट असन जाने बाटो, त्यसपछि यतातिर लाग्ने, यतातिर लागेपछि यहाँनिर भित्र जाने बाटो छ गाइस। यहाँनिर भित्र जाने बाटो छ। यहाँनिर यही घरमा, यही घरको चाहिँ पछाडिपट्टि सरी तपाईँ यसरी जानु भने यहाँ पाउँछ गाइस। गाइस यो मोमो रक्ती बहिनी, यो रागाको कान है, कानको फ्राई गरेको कति यो प्लेटको?
हजुर, फ्राई र छोइला दुइटै 60 रुपियाँ हो प्लेटको।
ए छोइला पनि हुन्छ, पनि हुन्छ।
बन्छ।
ए यो यसलाई बोइल गरेको छ है।
हजुर,
अनि यो आलु चपको चाहिँ कति?
चप चाहिँ पर पिसको 10 रुपियाँ हो।
चप पर पिसको 10, सस्तो लाग्यो मलाई।
हजुर, त्यो पनि प्लेटको 60 नै।
यो रक्तीको चाहिँ कति पर्छ प्लेटको? 60। यसलाई कसरी बनाउँछ? यो बोइल गरेको हो, मसला ससला हालेर,
हजुर, मसला हालेर
यो रागाको हो, यो बफे हो है।
सबै बफे हो।
अनि यो समोसाको भन्नुभयो है 40 रुपियाँ।
40 रुपियाँ।
यो मोमो फ्राईको
मोमो फ्राई 100 रुपियाँ।
100 रुपियाँ है। कति टाइम लाग्छ बहिनी पाक्नलाई? चप खान्छु, सपुम्हिचा खान्छु,
कहाँबाट हो?
चारवटा जति हाल्छु नि। गाइस मेरो यो चप आइसकेको छ, आलु चप हो, तर यो भित्र चाहिँ किमा हालेको हुन्छ, हेर्नु त।
किमा हुन्छ यो भित्र चाहिँ। के यो आलु किमालाई भित्र हालेर अनि बाहिरबाट ऱ्यापिङ गरेर हुन्छ आलुले, साह्रै मजा आउँछ। मैले चाहिँ यहाँ लगभग 20-25 वर्ष भयो होला खान थालेको। बाटो पऱ्यो भने चाहिँ पस्नु मन लागिहाल्छ। तातो। अहिले त्यो सपु मिसाको कति पऱ्यो, कति पुग्यो?
एउटा
40 रुपियाँ, सस्तै हो। अन्त त 50 रुपियाँ।
सानोकोमा जान चाहिँ साइडै नपरेछ। सबैजना च्याटिङ गरेर जमजम नभने माइतीमै कि घरै फर्किँदा जस्तो हुन्छ।
भित्र जाँदा हुन्छ, छ ठाउँ। अहिले बाह्रको कति हो बहिनी?
बाह्र यो मासु भएको 30 रुपियाँ, मिक्स चाहिँ 70।
मिक्स अन्डा मिक्स चाहिँ 70। अहिले त कति ठुल्ठुलो बनाउनु हुँदो रहेछ त।
मिक्स चाहिँ अलिक ठुलै हुन्छ।
ए
पहिला त
पहिला मम्मीहरूले सानो सानो बनाउनु हुन्थ्यो जस्तो लाग्छ।
मम्मीले अन्डा भएको बनाउनु पहिला।
ए अन्डा बनाउनु हुन्थेन? बिर्सेँ मैले, सानो सानो थियो जस्तो लाग्छ क्या।
सानै हो पहिला त।
यो के चप भन्नुहुन्छ?
त्यो अर्को दुइटा मासु भएको
आलु चप त होइन नि है, किमा किमा चप कि के भन्नु?
सबै भन्छ। कतिवटा बनाउने? अब बाह्र कति हो? ए दुइटा दुइटा सादा दुइटा।
तपाईँहरूको पसललाई के पसल भन्छ खास?
यो बाङ्गीमुढाको के पसल भन्छ?
मासु भएको चप भन्यो भने प्रायः जसो थाहा छ, ठाउँमा सबभन्दा बिक्ने भनेको त्यही पनि हो।
ए
अनि
मासु चप। ए
मासु चप भनेर भौखा भनेर पनि चिन्छ।
ए ए ए भोखा।
यो कानको मासुलाई नेवारमा भौखा भन्छ कि।
ए ए ए
यो चाहिँ यो पनि धेरै जसो ठाउँमा छैन नि त। अनि यहाँ चाहिँ हामीले बेच्ने भएकोले कि त भौखा पसल भन्नु पऱ्यो कि त चप मासु भएको चप भन्नु
ए ए ए तपाईँहरू यो ठाउँमा बसेको त धेरै भयो है।
हो।
तपाईँलाई याद भएको हजुरबासम्म छ है याद,
बाजेसम्म।
अनि अब अहिले तपाईँसम्म है, लामै जान्छ होला है यो।
अब खै म पछि चाहिँ जाँदैन होला।
अब बच्चा बच्चीहरू अलिकति गर्नु मान्दैन दुःख है।
होला,
तपाईँले त बाआमाको दुःख देख्नु भएको थियो, काम सघाउनु भएको थियो होइन?
गाह्रो छ नि त। अब अहिले त अहिलेको मान्छेले गर्दै गर्दैन नि, अहिले बच्चाहरू अल्छी हुन्छ।
त्यही त नि हो। कतिवटा खायो हजुरले? कहिले खानु भएको छैन? कस्तो मिठो हुन्छ अनि।
हेलो, अदुवा लसुन ल्याइदेऊ।
बहिनी के खाएर निस्किनु भयो?
सपुम्हिचा।
अरू के के खानुभयो?
आलु चप अनि बारा।
भारा है, कस्तो मिठो छ है।
हजुर, मिठो छ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी उता नुवाकोटबाट।
नुवाकोटबाट? ए बिचरा नुवाकोट भएर पो आमालाई थाहा छैन है यो खानेकुरा है। तपाईँहरू नेवार त नेवारै हो नि है, नेवारै हो नि, नेवारहरूलाई थाहा हुनुपर्ने। बहिनी चाहिँ कसरी पल्केको नि
मैले एकचोटि खाएको थियो पहिला, अनि त्यही भएर मिठो भएर किन्न मन लाग्यो।
हो? को साथीले ल्याउनु भएको थियो कि?
हजुर।
हो, कस्तो मिठो छ है। अनि यतै बस्नुहुन्छ काठमाडौँमै?
होइन, घरमा बस्छु।
त नुवाकोटै फर्किने हो? कहिले फर्किने?
आजै फर्क्यो।
ए बिचरा, अनि अब कहिले आएर फेरि खाने त? काठमाडौँ आए बेला चाहिँ खाने होला हो?
हजुर।
काठमाडौँ आउँदा चाहिँ नछोड्ने, जसरी भए आउने हो। मिठो लाग्यो है।
हजुर।
कति दिनसम्म याद आउँछ होला सभाबिचा। ल हस्, thank you बहिनी। बहिनीको नाम के हो?
शान्ति।
शान्ति। शान्ति के?
शान्ति श्रेष्ठ। शान्ति श्रेष्ठ।
शान्ति श्रेष्ठ। ए हस् बहिनी, कुरा गरिदिनु भयो, धन्यवाद। हस्, thank you. Guys, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। हजुर नयाँ युट्युबर हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। हामी यस्तै नयाँ र रोचक भिडियो लिएर फेरि आउनेछौँ। आजलाई बाई बाई।